प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी र समन्वयका विषयमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेकी छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा प्रधानमन्त्री कार्कीले सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग बालुवाटारमा छलफल गरेकी हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको उक्त छलफल अत्यन्तै प्रभावकारी र सकारात्मक रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश स्तरमा रहेको शान्ति सुव्यवस्था लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेका थिए। आगामी निर्वाचन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा संघीय तथा प्रदेश सरकारबीच कसरी प्रभावकारी समन्वय गर्न सकिन्छ भन्ने विषयमा गम्भीर छलफल भएको सञ्चार मन्त्री खरेलको भनाइरहेको छ।
आजको बैठक उपलब्धिपूर्ण भएको छ, सकारात्मक भएको छ। खास गरेर सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार बनेपछि पहिलो पटक औपचारिक रूपमा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ यो छलफलको आयोजना गरिएको हो र यो छलफलमा खास गरेर अब फागुन 21 को निर्वाचन, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्तो विषयहरूमा सङ्घीय सरकार र प्रदेश सरकारबीच कसरी सहकार्य गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि दुवै तहका सरकारबीच कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू भएको छ।
त्यस्तै मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले अन्तरिम सरकारले संघीयताको मर्म र भावना अनुसार समन्वय नगरेको प्रति आपत्ति जनाएका छन्। आगामी 21 फागुनमा निर्वाचन सम्पन्न गर्न आवश्यक वातावरण निर्माण भई नसकेको बारेमा प्रधानमन्त्री कार्कीसँग सरोकार राखेको पनि उनको भनाइ छ। साथै उनले निर्वाचनको वातावरण बनाउन सरकारले सुरक्षाको अनुभूति र सुरक्षा निकायको मनोबल बढाउनुको विकल्प नरहेको भन्ने सुझाव दिएको उल्लेख गरेका छन्।
फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनको कुरा त हामी गरिरहेका छौँ, तर निर्वाचनको लागि जुन वातावरण छ त्यो वातावरण छ कि छैन, ल एन्ड अर्डरको स्थिति के छ, सुरक्षा निकायको मनोबल कुन अवस्थामा छ, जनतामा भयमुक्त वातावरण छ कि छैन, यो विषयमा हाम्रो गहिरो सरोकार चाहिँ रह्यो। त्यसकारणले हामी निर्वाचनमा जाने हो, निर्वाचनको विकल्प चाहिँ छैन, फ्रेस म्यान्डेटको लागि निर्वाचनमै जाने हो।
त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रधानमन्त्री कार्कीसँग आगामी निर्वाचन, प्रदेश सरकार र संघीय सरकारबीच समन्वय गरेर अघि जाने विषयमा छलफल भएको बताएका छन्। प्रधानमन्त्री कार्की संघीयता र आगामी निर्वाचनको बारेमा अत्यन्त सकारात्मक देखिएको उनको भनाइ छ।
यो मुलुकको वर्तमान परिवेश परिस्थिति निर्माण भइसकेपछि वर्तमान सङ्घीय सरकार जुन छ उहाँसँग र उहाँको नेतृत्वसँग हामी संवादमा थिएनौँ र आज एउटा सङ्घीय सरकारसँग सम्माननीय प्रधानमन्त्रीजीसँग मन्त्रीज्यूहरूसँग एउटा संवाद सुरु भएको छ। त्यसमा हामीले वर्तमान परिवेशका सबै कुराहरू राखेका छौँ। म यति मात्रै भनौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू यो संविधानप्रति, सङ्घीयताप्रति र सङ्घीय संरचनाप्रति र निर्वाचनप्रति पूर्ण रूपले प्रतिबद्ध भएको हामीले भेटाएका छौँ। यो नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ। यो कुरामा चाहिँ नि हामीले पनि सम्पूर्ण ढङ्गले साथ र समर्थन गर्ने र एउटा वातावरण निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा हामी सबै सहमत भएका छौँ। धन्यवाद। है ल।
उता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले मुलुकमा शान्ति सुव्यवस्था कायम भई नसकेको अवस्थामा निर्वाचन हुन नसक्ने उल्लेख गर्दै निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री कार्कीलाई आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री कार्कीले निर्वाचन सम्पन्न गर्न सहयोग गर्न मुख्यमन्त्रीलाई आग्रह गरेको र सो कुरामा सहमति भएको उनको भनाइ छ।
भदौ 23-24 बाट उत्पन्न भएको परिस्थितिमा निर्वाचन शान्तिपूर्ण हुने, भयरहित हुने, निष्पक्ष हुने सम्भावना छैन। यसको वातावरण बनाउनको लागि प्रधानमन्त्रीलाई भन्यौँ। उहाँले यसप्रति असाध्यै सकारात्मक जवाब दिनुभयो। हामी यसको लागि अभ्यास गरिरहेका छौँ, भर्सक हामी यो पुरा गर्छौँ भन्नुभएको छ। त्यसो भयो भने दलहरू निर्वाचनमा भाग लिन्छन्। तर अहिलेको अवस्थामा शान्ति सुरक्षा बहाल नभइकन, पुलिसको मनोबल नउठिकन, लुटिएका हतियारहरू, भागेका कैदीबन्दीहरूलाई चाहिँ फेरि चाहिँ उसमा नल्याइकन, कानुनको दायरामा नल्याइकन निर्वाचन गर्न सकिँदैन, यो निर्वाचन गर्ने वातावरण छैन भन्ने कुरामा उहाँ पनि कन्भिन्स हुनुभयो, हामी पनि कन्भिन्स भयौँ। यसलाई म बनाउँछु, सुधार गर्छु, सुरक्षा निकायसित यी कुराहरू भइरहेका छन्, तपाईँहरूका राजनीतिक पार्टीले सहयोग गर्नु पर्यो भन्नुभयो। हाम्रा राजनीतिक पार्टीहरू यो विषयमा तयार छौँ।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा सबै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गरेका हुन्। यसअघि सरकारले सबै राजनीतिक दल र जेएनजी प्रतिनिधिसँग समेत छलफल गरिसकेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।